बोलो पुरुषोत्तम भगवान को जय, आनन्दकन्द भगवान को जय, आजको आनन्दको जय। जय जय श्री राधे श्याम। नमः पार्वती पतये। हर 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 महादेव शम्भो। सम्पूर्णमा राधे राधे। पुरुषोत्तम भगवानको कृपा सबैलाई प्राप्त भइरहोस् भन्ने कामनाका साथमा आउनुहोस् पुरुषोत्तम मास महात्म्यको 22वां अध्यायलाई श्रवण गरौँ। जय बोलो श्री हरि भगवानको। अब यो दिव्य कथा वाल्मीकि गुरुजीले दिव्य तरिकाले दृढधर्मा नाम गरेका ती राजनलाई राजालाई सुनाउँदै हुनुहुन्छ भने आज दिव्य तरिकाले अगाडि बढ्नुहुन्छ कि अब पुरुषोत्तम व्रतको नियम के हो त त्यो बताउन लाग्नुभयो। हविष्यान्नं च भुञ्जीत प्रयतः पुरुषोत्तमे गोधूमाशालय सर्वा सीता मुद्गायवास्तिला कलाय कङ्गुनिवारा वास्तुकं हिमलोचिका आर्द्रकं कालशाकं च मूलं कन्दं च कर्कटीम्। अब विशेष प्रकारले यहाँ विशेष प्रकारले केराउ, त्यसै प्रकारले तरुल, केरा, दही, घिउ, नौनी, कटहर, आँप, सुपारी, सक्खर बाहेकका आमिषमा नपर्ने फलहरूलाई, तेल नहालिकन पकाएका पदार्थहरूलाई हविष्य भन्दछन् र त्यो हविष्य भोजन गर्नु। अरू मादक पदार्थहरूको त सेवन गर्ने कुरा नै भएन। विशेष गरेर त्यसमा दाल, तिलको तेल, देख्दै फोहोर देखिने, सुन्दै फोहोर सुनिने, भन्दै फोहोर लाग्ने त्यस्तो त्यागिदिने, अरूको अन्न अरूको निन्दा गर्न पनि छोडिदिने। त्यसै गरी देव, ब्राह्मण, गुरु, गाई र व्रतीलाई कसैले पनि कहिले पनि निन्दा नगरिदिने। त्यस्तै प्रकारले अन्य पनि विभिन्न प्रकारका नियमहरू यहाँ बताउनुहुन्छ। र पलाण्डु आदि सुपारी होइन, सुपारी त खान हुन्छ, विशेष गरेर पलाण्डु भनेको प्याज खानु भएन, यी आदि कुराहरू यहाँ बताउनुहुन्छ। र विशेष गरेर यद यद यो वर्जयेत किञ्चित पुरुषोत्तम तुष्टये तत् पुनर्ब्राह्मणे दत्त्वा भक्षेत सर्वदैव हि। यो केवल पुरुषोत्तम मास महात्म्यको मात्रै नियम नभएर कुनै पनि व्रतमा हामीले कुनै पनि चिजलाई भोजन गर्न वर्जित गरेका छौँ भने, जस्तो मैले एकादशीमा अन्न ग्रहण गर्दिन भन्ने छ, तर पछि गएर आफ्नो समय परिस्थितिले र आफ्नो कालखण्डले शरीरको अवस्थाले हामीले यदि व्रत तोड्नुपर्ने अवस्था आयो, व्रतलाई पूर्ण गर्नुपर्ने अवस्था आयो भने त्यो बेलामा यदि हामीले अन्न खान छोडेका थियौँ भने कसैलाई अन्नदान गरेर मात्रै अन्नलाई फेरि ग्रहण गर्नुपर्छ। यी आदि नियमहरू यहाँ पनि नियमहरू हुनै हुन्। यो बेलामा के के सुन्न हुन्छ, के के गर्न हुन्छ, के के गर्न हुँदैन। श्रीमद्भागवतं भक्त्या श्रोतव्यं पुरुषोत्तमे तत्पुण्यं वचसा वक्तुं विधातापि न शक्नुयात्। यदि कसैले पुरुषोत्तम मासमा श्रीमद्भागवत महापुराणको श्रवण गर्दछ भने त्यो पुण्यको त फल हामीले बताउनै सकिँदैन। शालिग्राम भगवानको अर्चना कसैले गर्दछ भने त्यो विशेष मानिन्छ। त्यसैले अब पुरुषोत्तम महिनामा जति पनि कर्म गरिन्छ त्यो सबै विशेष हुन्छ। दुःस्वप्न, दारिद्र्य, दुष्कृत सबै हराएर जान्छन्। त्यसै कारणले पुरुषोत्तम भगवानको कृपा मिल्यो भने भूत पिशाचहरू पनि हटेर जान्छन्। त्यसैले पुरुषोत्तम मासमा विशेष गरी यी नियमहरूको पालना गर्नु। पुरुषोत्तमं प्रियममुं परमादरेण कुर्यादनन्य मनसा पुरुषोत्तमो यः पुरुषोत्तम प्रियतमः पुरुषस्य भूत्वा पुरुषोत्तमेन रमते रसिकेश्वरेण। पुरुषोत्तम भगवान जो विशेष हुनुहुन्छ, अन्तमन नडुलाइकन भक्तिपूर्वक जसले पुरुषोत्तम व्रत पुरुषोत्तम महिनामा गर्दछ, पुरुषोत्तम भगवानको अत्यन्त प्रिय पात्र भएर पुरुषोत्तम भगवानकै धाम गोलोकमा विचरण गर्दछ। त्यसैले नियमपूर्वक व्रत गर्नुपर्दछ। यो हामीले श्री पुरुषोत्तम महात्म्यको 22वां अध्यायमा श्रवण गर्यौं। जय बोलो पुरुषोत्तम भगवानको जय।